नमस्कार, ओएस समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। ओएस नेपाल समाचारमा म प्रजिता। सुरु गरौं आजका प्रमुख हेडलाइनबाट। संविधान कार्यान्वयनसँगै राष्ट्रिय एकता कायम गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता, एमाले नेताहरूको आआफ्नै धारणा। पूर्व सभामुख नेङबाङ भन्छन् तीन दल भिड्नुको विकल्प नभएको कुरा, तर प्रचण्डकै पार्टीका नेता लागे प्रचण्डको विरुद्धमा। काठमाडौँ उपत्यका लगायतका स्थानमा हिमपात हुँदा जनजीवन प्रभावित। नसामा उडान गर्ने इन्डोनेसियाली विमान चालक निष्कासित। विमान उड्ने लाग्दा चालकमाथि नसामा रहेको शंका लागेपछि विमानबाटै झारियो। र फाल्गुनन्द गोल्ड कपमा ताप्लेजुङको विजयी सुरुवात। इपीएलमा आज 7 खेल, लिभरपुल र म्यान सिटी चेल्सीको भिडन्त स्टोकसँग। अब पूरा समाचार। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान कार्यान्वयनसँगै राष्ट्रिय एकता कायम हुने बताएका छन्। तमु लोसारको अवसरमा तमु लोसार मूल समारोह समितिद्वारा शनिबार पोखरामा आयोजित विशेष सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सो कुरा बताएका हुन्। संविधान संशोधन प्रस्ताव पनि पारित हुने र त्यो अब कार्यान्वयन भएर छाड्ने प्रधानमन्त्री प्रचण्डले बताए। नेपालको संविधान जटिल परिस्थितिमा बनेको बताउँदै प्रधानमन्त्री प्रचण्डले त्याग बिनाको एकता कायम हुन नसक्ने बताएका छन्। संविधान कार्यान्वयनसँगै आर्थिक समृद्धि र समाजवाद पनि कायम हुने बताउँदै प्रचण्डले अबको युग आर्थिक रूपान्तरणको युग भएको बताएका छन्। तत्कालीन अवस्थामा एमाले अध्यक्ष केपी ओलीलाई प्रधानमन्त्री र कांग्रेस सभापति सुशील कोइरालालाई राष्ट्रपति बन्न आफैले प्रस्ताव गरेको बताउँदै उनले देशका राष्ट्रपति सभामुखको प्रस्ताव पनि आफैले गरेर देशमा परिवर्तनको संकेत ल्याएको बताएका छन्। ब्रह्माण्ड समुदायमा आफू जन्मेको भए पनि आदिवासी, जनजाति र उत्पीडित वर्ग र क्षेत्रका मुद्दा आफूले कहिले नबिर्सने प्रचण्डको भनाइरहेको छ। उनले नेपालमा गुरुङ समुदायको छोरो प्रधानमन्त्री हुने दिन धेरै टाढा नभएको बताएका छन्। प्रमुख प्रतिपक्ष नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले संविधान कार्यान्वयनका लागि प्रमुख दलहरू मिलेर अघि बढ्नुको विकल्प नरहेको बताएका छन्। वरिष्ठ नेता खनालले संविधान घोषणा गर्ने दलीय शक्ति एकताबद्ध भए मात्रै संविधान कार्यान्वयन प्रक्रिया सहज हुने पनि स्पष्ट पारेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले संविधानको बचाउ गर्दै कार्यान्वयनमा लैजान प्रमुख दलहरू एकबद्ध हुनुपर्ने उल्लेख गरेका छन्। नेता खनालले संविधान निर्माणमा हात मिलाएका दलहरूले नै संविधान कार्यान्वयनका लागि साहस देखाउनुपर्ने बेला आएको भनी टिप्पणी गरे। संविधान लोकतान्त्रिक, देशभक्त, परिवर्तनशील र समाजवाद उन्मुख भएको उल्लेख गर्दै नेता खनालले यसलाई कार्यान्वयनमा लैजान दलहरूले आँट गर्नुपर्ने खाँचो पनि औल्याएका थिए। नेकपा एमाले संसदीय दलका उपनेता तथा इलाम क्षेत्र नम्बर 2 का सांसद सुभाष नेम्बाङले संविधान कार्यान्वयनका लागि मुख्य तीन दल मिल्नुको कुनै विकल्प नरहेको बताएका छन्। आज इलामको महमाई गाविसको गाउँ परिषदको उद्घाटन गर्दै नेता नेम्बाङले संविधान जारी गर्दा जसरी तीन दल मिलेर हस्ताक्षर गरेका थिए त्यसरी नै अहिले मिल्नुको विकल्प नरहेको बताएका छन्। मुख्य दल मिलेर स्थानीय निकाय, प्रदेश र राज्यको निर्वाचन सम्पन्न गर्न जनताले दबाव सिर्जना गर्नुपर्नेमा उनले जोड दिए। उनले माइखोलाको चण्डाल घाटमा निर्माणाधीन पक्की पुल यसै चालु आर्थिक वर्षमा सम्पन्न हुने र गरुवा र स्थानीय खोलामा यसै वर्षदेखि दुईवटा पक्की पुलको निर्माण कार्य सुरु गरिने जानकारी दिए। महामाई गाविसका सचिव चन्द्र पौडेलले आगामी आर्थिक वर्ष 2074-75 का लागि 2 करोड 70 लाख रुपियाँको अनुमानित आयव्यय प्रस्तुत गरे। अब अर्को प्रसंग, दोलखाको जिरी आसपासको उच्च पहाडी क्षेत्रमा आज दिउँसोबाट हिमपात सुरु भएको छ। जिरी बजारबाट माथि चोङदुङ डाँडामा शुक्रबार साँझदेखि नै हिमपात भएको भए पनि अहिले पटासे, ठुलो ढुङ्गा, काप्ती, हनुमान्ते लगायतका क्षेत्रमा हिमपात सुरु भएको हो। हिमपात सुरु भएसँगै जिरी क्षेत्रको चिसोले जनजीवन समेत प्रभावित बनेको छ। पुनर्निर्माणको काम सुरु हुन नसक्दा चिसोका कारण अस्थायी टहरामा रहेका भूकम्प पीडित बालबालिका तथा वृद्ध वृद्धा प्रभावित भएका हुन्। त्यस्तै रामेछापको तामेडाँडा, गुमदेल, देउराली, सेरदिङ आसपासका क्षेत्रमा पनि हिमपात सुरु भएको छ। त्यस्तै काठमाडौँ उपत्यका लगायत देशभरका विभिन्न स्थानमा आज साँझ फाटाफुट्ट रूपमा पानी परेको छ। ऊर्जा मन्त्री एवं माओवादी नेता जनार्दन शर्मा प्रभाकरले आफूले ऊर्जा मन्त्रालय मार्फत गरेको जनमुखी कामको पार्टीले स्वामित्व लिन नसकेको गुनासो गरेका छन्। माओवादी केन्द्र कास्कीले आयोजना गरेको सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शर्माले लोडसेडिङ मुक्त नेपाल बनाएर कमाएको जनमतले स्वामित्व पार्टी पंक्तिले लिन नसकेको बताए। माओवादी केन्द्रका नेता समेत रहेका मन्त्री शर्माले भने, यो सबै काम मैले प्रधानमन्त्री प्रचण्डको निर्देशनमा गरेको हुँ। यो काम सरकारले गरेको हो, मलाई क्रेडिट चाहिँदैन। तर ऊर्जा मन्त्रालयले गरेको उपलब्धिलाई पार्टी निर्माणमा प्रयोग गर्नुहोस्, मलाई यति भए पुग्छ। ऊर्जा मन्त्रालयको कामले देशव्यापी रूपमा पाएको वाहवाहीलाई पार्टीका केही नेताहरूले कतै उच्चारणसम्म नगरेको गुनासो गर्दै मन्त्री शर्माले सरकारले गरेका राम्रो कामको स्वामित्व लिन नसके पार्टी बन्न नसक्ने मन्त्री शर्माले ठोकुवा गरे। तर लोडसेडिङ हटाउँदा यसरी भित्रभित्रै जलेका माओवादी नेताहरू को हुन् भन्ने शर्माले खुलाएनन्। उनको संकेत पार्टीभित्रका उनका प्रतिस्पर्धीहरूतिर लक्षित देखिन्थ्यो। 4000 केन्द्रीय सदस्य बनाएर पार्टी चल्दैन। अर्को एक प्रसंगमा मन्त्री शर्माले 4000 केन्द्रीय सदस्य बनाएर पार्टी बन्न नसक्ने धारणा व्यक्त गरेका थिए। पार्टी एकीकरण हुँदा वैचारिक कार्यदिशा ठोस गरिए पनि संगठनात्मक अन्यल हटाउन नसकेका कारण संगठन भद्रगोल भएको शर्माको टिप्पणी रहेको छ। अब अर्को प्रसंग, नेपाल विद्युत प्राधिकरणले शनिबार राति 12 बजेपछि भारतबाट थप 40 मेगावाट बिजुली आयात गर्दैछ। सुक्खायाममा बिजुलीका कारण नदीहरूमा पानीको बहाव घट्दै गएपछि लोडसेडिङ हटाउने अभियानलाई निरन्तरता दिन प्राधिकरणले भारतबाट थप बिजुली भित्र्याउन लागेको छ। नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्य किरण र नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लव एउटै मञ्चमा देखिएका छन्। दुवै नेताले एकै मञ्चबाट भारतीय हित हुने गरी सञ्चालनमा ल्याइएका कुनै पनि जलविद्युत आयोजना परिमार्जन र खारेज नभएसम्म संघर्ष गरिरहने चेतावनी दिएका छन्। शनिबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्यले विदेशी लगानीमा बनाइएको जलविद्युत परियोजना खारेज गर्न सशक्त आन्दोलनमा जाने चेतावनी दिए। उनले नेपालको आन्तरिक मामलामा भारतीय हस्तक्षेप निम्त्याउन सत्तारूढ दलहरू लागि परेको भन्दै आक्रोश पनि व्यक्त गरे। त्यस्तै नेकपा माओवादीका संयोजक नेत्र विक्रम चन्दले नेपाली जनताको हित विरुद्ध सञ्चालनमा ल्याएको जलविद्युत परियोजना बन्द गराउन आफूहरू सधैँ लागि परेको उल्लेख गरेका थिए। उनले भारतले अप्पर कर्णाली जस्ता आयोजनाको प्रतिफल नेपाली जनतालाई नदिन गरिरहेको षड्यन्त्र विरुद्ध आफ्नो पार्टीले पटक पटक लडाई लड्नु परेको जिकिर पनि गरे। चन्दले भारतले नेपालको नदी नालामा आँखा गाडिरहेको भन्दै त्यस विरुद्ध लडाई लड्न सबैलाई आह्वान पनि गरे। कार्यक्रममा बोल्दै विज्ञहरूले सत्ता मोहका कारण दलहरूले नेपाली जनताको चाहना विपरीत जलविद्युत आयोजनाहरूको निर्माण गरेको आरोप लगाएका छन्। विगत केही हप्तादेखि नेपाली चलचित्रको सफलतामा थुप्रै केकहरू काटिएका छन्। नेपाली बक्स अफिसमा बलिउडका चर्चित कलाकारहरूका चलचित्रले हावा खाइरहेको समयमा नेपाली चलचित्रले भने सफलतापूर्वक 51 दिन मनाइरहेका छन्। चलचित्र छक्का पन्जाले 51, 75, 100 दिनको अवसर पारेर सेलिब्रेसन गर्यो। त्यसको निर्माण पक्षले विभिन्न शैलीमा ती दिनहरू सेलिब्रेसन गरे। यो चलचित्रपछि रिलिज भएको अर्को चलचित्र जात्राको पनि केक काटेर सेलिब्रेसन गर्ने रहर रोकिएको छैन। कहिले नायिकाको जन्मदिनको केक त कहिले पिकनिकको आयोजना गर्दै यस निर्माण पक्ष खुसियाली साटिरहेको छ। छक्का पन्जापछि चलचित्र जात्राले पनि 51 दिनसम्म सफलतापूर्वक प्रदर्शनको रेकर्ड राखेको छ। आजबाट यो चलचित्र काठमाडौँका केही हलमा 51 दिनमा पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसियाले विमान एक कम्पनीको विमान उडानका लागि तयारी गरिरहेका बेला विमान चालक नशामा भेटिएको भन्ने आरोपपछि आरोपित विमान चालकलाई उक्त विमान कम्पनीले निष्कासन गरेको छ। विमान चालक टेकाड पुनलाई इन्डोनेसियन बजेट एयरलाइनले सुराबयाबाट आन्तरिक उडान मार्फत एयरबस 320मा यात्रा गर्न लागेका एक यात्रीको बयानका आधारमा अनुसन्धान अघि बढाएको थियो। बुधबार विमान उड्नै लाग्दा चालकमाथि नशामा रहेको शंका व्यक्त गर्दै विमानबाट झरेपछि अर्को चालक मार्फत उडान गर्न उनले अनुरोध गरेका थिए। विमान चालकले विमान उडाउने तयारी गरिरहेका बेला उनको बोली प्रष्ट नभएपछि यात्रीले चालकमाथि शंका व्यक्त गरेका हुन्। यसैबीच सिटी लिङ्क कम्पनीका निर्देशक तथा अध्यक्ष अल्बर्ट बुरहान र उत्पादन निर्देशकले पनि उक्त विषयमा आफू दोषी रहेको स्वीकार गर्दै पदबाट राजीनामा दिएका थिए। अब खेल समाचार। पाँचथरको फिदिममा सञ्चालन भइरहेको आठौं फाल्गुनन्द गोल्ड कप फुटबल प्रतियोगिता अन्तर्गत शनिबार भएको खेलमा डिफेन्डिङ च्याम्पियन कर्णसिंह सोनम स्मृति क्लब ताप्लेजुङले विजयी सुरुवात गरेको छ। फिदिम माध्यमिक विद्यालयको खेल मैदानमा जारी प्रतियोगितामा ताप्लेजुङले साइनो स्पोर्टिङ क्लब मोरङलाई 1-0 गोल अन्तरले पराजित गर्यो। ताप्लेजुङका लागि खेलको दोस्रो हाफको 16औं मिनेटमा जर्सी नम्बर 21 का खमिर गिल्सन कन्दङबा लिम्बूले निर्णायक गोल गरे। निकै प्रतिस्पर्धात्मक खेलको सुरुवातमै ताप्लेजुङले गोल गर्ने प्रयास गरे पनि सफल भएन। ताप्लेजुङका लागि प्रतियोगिताको दोस्रो मिनेटमै निराजन खड्काले गोल गर्ने राम्रो मौका गुमाएका थिए। लगत्तै ताप्लेजुङका दीपक लिम्बूको कडा प्रहार मोरङका गोल रक्षकले विफल बनाइदिए। पहिलो हाफमा मोरङका विकास लिम्बूको उत्कृष्ट प्रहार ताप्लेजुङका गोल रक्षकले रोकेका थिए। त्यस्तै मोरङकै मिलन धिमालको कडा प्रहार पनि रक्षकले रोकेका थिए। म्यान अफ the man मोरङका बुद्धिमान राई भए। उनले नगद 5000 रुपियाँ प्राप्त गरेका थिए। डिफेन्सिङ च्याम्पियन ताप्लेजुङका साथमा ए डिभिजन क्लब 3 स्टारका निराजन खड्का, दीपक राई र विष्णु सुनवार सहभागी छन्। यस्तै भापा 11 का हेम गुरुङ पनि ताप्लेजुङको टोलीबाट खेलिरहेका छन्। प्रतियोगिता अन्तर्गत आइतबार बिर्ता युनाइटेड क्लब झापा 11 र शेर क्लब कालिम्पोङ भारतबीच प्रतिस्पर्धा हुने आयोजक फिदिम स्पोर्टिङ क्लबका महासचिव पासाङ तामाङले जानकारी दिए। 16औं राष्ट्रिय विभूति किराँत महागुरु फाल्गुनन्द लिङ्देनको स्मृतिमा सञ्चालित प्रतियोगिताको विजेताले 2,50,000 रुपियाँ र उपविजेताले 1,50,000 रुपियाँ प्राप्त गर्नेछन्। यसअघि शुक्रबारको उद्घाटन खेलमा हिम कस्तुरी क्लब सिराहालाई पराजित गर्दै आयोजक फिदिम स्पोर्टिङ क्लब विजयी भएको थियो। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शनिबार आज राति खेल हुँदैछ। बहुप्रतीक्षित खेलमा राति लिभरपुलले म्यानचेस्टर सिटीसँग खेल्दैछ। खेल लिभरपुलको घरेलु मैदानमा नेपाली समयअनुसार राति 11 बजे सुरु हुनेछ। बाँकी 6 खेल राति 8:45 बजे हुँदैछ। शीर्ष स्थानको चेल्सीले स्टोक सिटीसँग, म्यानचेस्टर युनाइटेडले मिडल्सब्रोसँग, बर्नले सन्डरल्यान्डसँग, लेस्टर सिटीले वेस्ट ह्याम युनाइटेडसँग, साउथ ह्याम्पटनले वेस्ट ब्रोमविच आल्बियनसँग तथा स्वान्सी सिटीले एएफसी बर्नमाउथसँग खेल्नेछ। लिग तालिकामा 18 खेलबाट 46 अङ्कसहित चेल्सी शीर्ष स्थानमा छ भने दोस्रो स्थानको लिभरपुलको 40 अङ्क रहेको छ।